दाइ नमस्ते,
हाई हाई सेवा, नमस्ते।
आज कता हिँड्नु भयो हौ?
हामी त आज विजय बहिनीले इन्भाइटेसन गरेर यो दुबईको मुश्रिफ पार्कमा जाउँ न दादा भनेर, बहिनीको छुट्टी रहेछ, बहिनीको इन्भाइटेसनमा आएको छु।
हो, ए
नजिक कोही हुनुहुन्छ भने आउनु होला। सेवा बहिनी धन्यवाद।
यो चाहिँ युट्युबको लागि भ्लग बनाउँदै है फेरि।
ओ गुड जब। छौँ हामी यहाँ अनि सामान यहाँ
ल सामान हामी अब गाडीमा हामीले पार गरिसकेका छौँ। यहाँ चाहिँ आज चाहिँ चचेको मासुको चारकोलहरू छ, अब निकाल्छौँ, पार्क गरेको छ।
बङ्गुर चारकोल लिएर आउँदैछौँ। यो रेडी छ। लोकेसन हेर्नु न, ओ उता ओ पर पर चाहिँ पोल्छौँ।
अब उता छ, यता गएर हाम्रो लोकेसन चाहिँ यहाँ तल गएर पोल्ने छौँ। आज हल्का त्यो छुट्टीको दिनलाई रमाइलो गर्ने यहाँ तल गएर हामी पोल्नेछौँ। अब तपाईँहरूलाई पानी निस्क्यो, मुसाफी पानी।
अचार यहाँ,
अब यो यसमा के के कुराहरू छ, जुस, सफ्ट ड्रिङ्क्स, यसमा अचारहरू छ।
सफ्ट ड्रिङ्क्स, अचार,
यसमा सफ्ट ड्रिङ्क्समा चाहिँ आज हामीले, अनि यो चाहिँ कोइला
कोइला चारकोल। हजुर, नुन
दाइ बिजी हुनुहुन्छ त्यहाँनिर, हल्का फ्रुटहरू यो यसमा पोल्ने आज।
पोल्ने भाँडा होइन।
भाँडा। दाइ नमस्ते। अब यो चाहिँ भ्लगको लागि है, सेवा स्यामुना।
नमस्ते नमस्ते सेवा सुमना सेवाको।
अब अहिले चाहिँ हामी रेडी गर्दैछौँ।
अब हामी चाहिँ यहाँ
स्टार्ट
र विजयलक्ष्मी
गर्दैछौँ।
दाइ यो चाहिँ के हो?
बहिनीको योजना, नाम नलिनु हो है।
मेरो नाम त नलिनु न अरे। ओके, हामी के बनाएर खाएको मात्रै भन्नु न।
ए हामी चाहिँ यहाँ चाहिँ ठ्याक्कै यो आज चाहिँ सडनली यो बार्बिक्यूको योजना भयो। अब हामी ठ्याक्कै यहाँ भर्खरै
भाउजू
हामी चुल्हामा चाहिँ आगो सल्काउँदैछौँ है भर्खरै।
अब
देवराज र बुबुलाई पनि ल्याइदिएको।
आगो बल्यो। यो बलेको चाहिँ के भन्दा कपुर है, कपुर।
कपुरले चाहिँ
तपाईँहरूलाई मट्टीतेलको जरुरत पर्दैन, कपुर बाल्नु। सलाइले गर्नु न दाइ, सलाइले। हाम्रो ओभेक दाई, हाम्रो डि के दाई, अनि हाम्रो भाउजू, भाउजूको नाम चाहिँ थाहा छैन।
हेलो,
हाम्रो ओभेक दाईको वाइफ भाउजू भर्खर नेपालबाट आउनु भएको छ। कस्तो फिल भइरहेछ भाउजू दुबईमा?
अब कस्तो भन्नु, रमाइलै छ, दिनै दिनै घुमेको घुमेकै मासु पनि खाएको खाएको रमाइलो त हुने भइहाल्यो।
मासु हाम्रो दाइले त्यहाँ उयो हाल्दै हुनुहुन्छ, कान पनि छ।
काम पनि रहेछ।
अनि दाइले रेडी गर्दै हुनुहुन्छ। यता हाम्रो दाइले आगो रेडी गर्दै हुनुहुन्छ, चारकोल बल्दैछ।
यहाँ चाहिँ चारकोल कोइला रेडी भइसक्यो,
अब हाम्रो बेतना जस्तो
तातो भइसक्यो।
कस्तो दामी भयो।
अलिक उयो छ।
दाइले पुरै हम्काउँदै हुनुहुन्छ, भाउजू चाहिँ घरमा बोल्दै हुनुहुन्छ। म उता ओनियन काट्दैछु होइन। अनि खानेकुरा चाहिँ त्यहाँ छ। अहिले सलादलाई चाहिँ टमाटर काटेको है यो चाहिँ फेरि होइन, सलादको लागि हाम्रो दाइले भिडियो बनाइदिँदै हुनुहुन्छ। यो चाहिँ के भन्ने दाइ, योलाई सलाद होइन त?
सलाद
खाने भए आउनु होला, काट्नु नै फेरि भएन।
यो भात खाएन भने कराउनु है ल। यसो विचार गर्नु न, पकाएको छ कि छैन, भाँडाहरू चिसो छ कि छैन। नपकाउनु।
यहाँ चाहिँ यस्तो मजाले हो बन्दैछ, भाउजूले हम्काउँदै हुनुहुन्छ। अनि हाम्रो दाइ यता हुनुहुन्छ। धुवाले आज चाहिँ सबै
भयो भन्दा
नबल्यो।
डढिसक्यो।
झन्नै मुख लगायो यसले।
यसले अघि पनि ए यसले।
समय आउँदो रहेछ, खुसी खुसी लाग्दो रहेछ।
हाम्रो पाहुनाहरू आउँदै हुनुहुन्छ,
त्यही भएर स्पेसल्ली अब हाम्रो विजय बहिनीलाई धन्यवाद यो प्रोग्रामको
ला
बस्दै हुनुहुन्छ।
यो योजना मिलाउनु भएकोमा। र
ल
हाल्नु पर्यो।
बोलेर चाहिँ भएछ कहीँ सुँगुर मासु काट्ने तरिका, पकाउने तरिका पनि बनाए भयो, मान्छेले हेरोस् भन्ने त हो नि भाइ।
त्यस्तै हो कि ब्लग बनाउनु त्यही हो, एउटा
त्यहाँ भन्दै हुनुहुन्छ है, सल्लाह हुँदैछ होइन पछाडि भ्लग कस्तो बनाउनुपर्छ भनेर होइन।
जाँड पकाउने जाँड कसरी बनाइन्छ।
मा।
चाहिँ आएर आलु पोलेको है। अगाडि चाहिँ सेकुवा पोल्यो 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 अनि लास्टमा चाहिँ आलु। अब कसरी पाक्छ त थाहा छैन। आलु पोल्ने चाहिँ यतिखेर भर्खर आइपुग्नु भएको छ, सेकुवा पोल्न चाहिँ आउँदैन रे।
हेलो,
आलु पोल्ने चाहिँ आइपुग्नु भएको छ है हाम्रो यहाँ।
आलु पोल्ने चिम्टा पनि यस्तो छ, काम्टा पनि भन्छ, चिम्टा पनि भन्छौँ हामी। आलु फर्काउने यो अब आलु चाहिँ बिस्तारो पकाइँदैछ। यो चाहिँ सगरमाथाको फेदमा फलेको आलु हो।
पक्कै हो त,
तर यो दुबई आइपुगेर अब दुबईको यो मुस्रिफ पार्कमा चाहिँ पाक्दैछ है त।
पाक्दैछ। ल छ, ओके छ त। हो दाइ?
हो हो हो, एकदमै हो, एकदमै हो।
हो डिकी दाइ, पक्कै हो?
हजुर, एकदमै एकदमै।
यो बङ्गुर त झन् साह्रो माथि उसको के अरे के भन्छ नि, बिस क्याम्पको,
कहाँको?
Base camp, base camp.
base क्याम्पको। Base camp, base camp, Dharan base camp.
base क्याम्पको एकदम लेखको बङ्गुर हो है।
Okay छ त।
एकदमै चिसो चिसो पानी खाएर चाहिँ एकदम एक पाने बङ्गुर
ल
यो त पूर्ण भयो नि त।
यो चाहिँ आलु है।
सफल हुन्छ।
यो आलु चाहिँ अघि देखाइनँ मैले, पोलेर पनि कालो भएछ। त्यहाँ एउटा पोलिँदैछ, एउटा त्यहाँ छ अझै पाक्दैछ।
एउटा यहाँ अझै पाक्दैछ।
यो आलु पोल्ने आइडिया थाहा नभएर हो खास मलाई। तर अब फेरि अब चाहिँ हाम्रो रेडी हुन्छ त्यहाँनिर चिकन उखुरी कहाँ। अब फेरि अझै पनि